जेनजी आन्दोलनपछि प्रहरी संगठनमा पलायनको चाप आइजिपी दानबहादुर कार्कीले रोक्न सक्लान्? जेनजी आन्दोलनले नेपाली राजनीतिसँगै राज्यका सुरक्षात्मक संरचनामाथि पनि गम्भीर प्रश्न उठाइदिएको छ। सडकमा देखिएको आक्रोश, सामाजिक सञ्जालमा फैलिएको असन्तुष्टि र पुरानो प्रणालीले काम गरेन भन्ने युवा पुस्ताको निष्कर्षको प्रत्यक्ष प्रभाव अब नेपाल प्रहरी संगठनभित्रै देखिन थालेको छ। पछिल्ला हप्तामा प्रहरी सेवाबाट स्वैच्छिक अवकाश लिने, राजीनामा दिने र विदेशको यात्रातर्फ आकर्षित हुने संख्या असामान्य रूपमा बढ्दै गएको प्रहरी वृत्तमै स्वीकारोक्ति छ। यही सन्दर्भमा प्रश्न उठेको छ, नेपाल प्रहरीका प्रमुख आइजिपी दानबहादुर कार्कीले यो पलायन श्रृङ्खला रोक्न सक्लान्? जेनजी आन्दोलनको मूल चरित्र राजनीतिक भए पनि त्यसले उठाएको मुद्दा केवल सत्ताको आलोचनामा सीमित छैन। सुशासन, पारदर्शिता, अवसरको समानता र संस्थागत न्यायको मागले प्रहरी संगठनभित्र दबिएको असन्तोषलाई पनि बाहिर ल्याइदिएको छ। आन्दोलनका क्रममा प्रहरीलाई सत्ता जोगाउने उपकरणका रूपमा चित्रित गरिँदा धेरै इमान्दार अधिकृत र जवान मानसिक रूपमा आहत बनेको उनीहरू स्वयं बताउँछन्। आदेश पालना र नागरिक अपेक्षा बीचको द्वन्द्वमा आफूहरू पिसिएको अनुभूति व्यापक छ। प्रहरी सेवामा आकर्षण घट्नुको कारण जेनजी आन्दोलन मात्र होइन, तलब सुविधा र जोखिमको अनुपात नमिल्नु, राजनीतिक हस्तक्षेप, बढुवा र सरुवामा हुने मनपरी र सेवाभित्र न्याय नपाइने अनुभूति पुराना समस्या हुन्। तर जेनजी आन्दोलनपछि यी सबै असन्तोषहरू एकैचोटि सतहमा आएका छन्। आन्दोलनका क्रममा भएका पक्राउ, दमन र त्यसपछि सुरु भएका छानबिन प्रक्रियाले हामी कसका लागि काम गरिरहेका छौँ भन्ने प्रश्न प्रहरीभित्र तीव्र छ। यहीबीच प्रहरी संगठनको नेतृत्व सम्हालेका आइजिपी दानबहादुर कार्कीमाथि ठूलो जिम्मेवारी छ। उनी संगठनभित्र डिसिप्लिन र चेन अफ कमान्डलाई प्राथमिकता दिने अधिकृतका रूपमा चिनिन्छन्। तर अहिलेको चुनौती केवल आदेश पलायन गराउने होइन, मनोबल जोगाउने र भविष्यप्रति भरोसा जगाउने हो। यदि यो हो भने मनोवैज्ञानिक सङ्कटलाई नेतृत्वले बुझ्न सकेन भने प्रहरी संगठनभित्र दक्ष जनशक्ति बाहिरिने क्रम अझ तीव्र हुन सक्छ। प्रहरी पलायनको अर्को गम्भीर पाटो वैदेशिक अवसर हो। खाडी, युरोप र क्यानाडा तथा जापान, कोरिया जाने प्रहरी अधिकृत तथा जवानको संख्या बढ्दैछ। कतिपयले अवकाशपछि होइन, सेवामै रहँदा एक्जिट प्लान बनाउन थालेका छन्। यसले संगठनको दीर्घकालीन क्षमता प्रत्यक्ष असर पार्ने निश्चित छ। अनुभव बोकेका अधिकृतहरू बाहिरिँदा नयाँ भर्ना भएकाहरूले मात्र संगठन धान्नुपर्ने अवस्था आउन सक्छ। आइजिपी कार्कीको यो अवस्थालाई रोक्न सक्ने नसक्ने भन्ने प्रश्नको उत्तर उनीसँग कस्तो सुधार एजेन्डा अघि सार्छन् भन्नेमा निर्भर छ। केवल निर्देशन र चेतावनीले यो समस्या समाधान हुँदैन। प्रहरीभित्रै पारदर्शी बढुवा प्रणाली, निष्पक्ष छानबिन, राजनीतिक दबदबाबाट जोगिने संस्थागत संरचना र जवान अधिकृतको मनोवैज्ञानिक सुरक्षामा ध्यान दिनु अनिवार्य छ। साथै जेनजी आन्दोलनले उठाएका नागरिक अधिकार र प्रहरी भूमिकाबारे खुल्ला संवाद सुरु नगरेसम्म प्रहरी र समाज बीचको दूरी झन बढ्न सक्छ। यदि नेतृत्वले प्रहरीलाई सत्ताको ढाल होइन, नागरिक सेवाको आधारका रूपमा पुनः परिभाषित गर्न सकेन भने पलायन रोक्नु कठिन हुनेछ। बरु प्रहरीभित्रको असन्तोष संरचनामै दीर्घकालीन जोखिम बन्न सक्छ। तर कार्कीले साहसिक सुधार, आन्तरिक संवाद र प्रहरीको पेशागत सम्मान पुनर्स्थापित गर्ने कदम चाल्न सके भने जेनजी आन्दोलनपछिको यो सङ्कटलाई अवसरमा बदल्न सक्ने सम्भावना छ। अन्तत प्रहरी केवल आइजिपी कार्कीको क्षमता होइन, राज्यले प्रहरी संस्थालाई कसरी हेर्छ भन्ने हो। प्रहरी स्वयं असुरक्षित र निराश भयो भने नागरिक पनि कमजोर हुन्छ। जेनजी आन्दोलनले देखाएको चेतावनी यही हो। संस्थागत सुधार नगरी बल प्रयोगले मात्र राज्य चल्दैन। अब हेर्न बाँकी छ, प्रहरी नेतृत्व र राज्य संयन्त्रले यो संकेत समयमै बुझ्छ कि फेरि एक अवसर गुमाएर इतिहास दोहोरिन्छ।